मन्त्री र नेताहरुले विभिन्न आश्वासन बाँडे पनि बाढी र डुबानबाट थातथलो गुमाएका प्रदेश दुईका 11,000 भन्दा बढी घर परिवारको दैनिकी कष्टकर बन्दै गएको छ। झण्डै एक महिना अघिदेखि सुरु भएको यसपालिको बर्खे झरीसँगैको बाढी र डुबानले विस्थापितहरू अझै पनि पालमुनि रात काट्न बाध्य छन् भने चुरे दोहनका कारण वर्षेनी यही समस्या दोहोरिँदा सम्बन्धित निकाय भने मौन बसेको छ।
असार 27 गते महोत्तरीको रातो नदीमा आएको बाढीको भेल गाउँबस्तीमै पसेपछि विस्थापित लोहारपट्टी नगरपालिका ढढौडाका 172 मुसहर घर परिवार अहिलेसम्म घर फर्कन सकेका छैनन्। निर्माणाधीन कुर्था भङ्गा रेलवे लिकमा 20 दिनदेखि पालमुनि रात काट्न बाध्य बाढी पीडितलाई गुजारा चलाउन समेत हम्मै हम्मै छ।
5-10 किलो चामल चाउचाउ यो चुराहरूले पाएछ, त्यसले हामीले पुगे छैन। त्यो अब ऋण कर्जा हैन काटेर हामीहरू त्यो गुजारा गरिरहेछु। त्यो साउजीले पनि अब दिँदैन, यो मान्छेले अब कहाँ भाग्छ के गर्छ, हामीहरूलाई धेरै समस्या छ।
खोपरी लिएर बस्छु रोडमा, के खान्छु म? 1 किलो 2 किलो चामल दियो, वही चामल से 17-18 गोराको जनाको पेट भर्दैन।
यस्तै सप्तरी, सिराहा, धनुषा, रौतहट लगायतका 3 लाख भन्दा बढी बाढी र डुबान प्रभावितहरूको अवस्था पनि सहज छैन। चुरे क्षेत्रको जथाभावी दोहनका कारण खहरे खोलामा आएको बाढीले हजारौं बिघा खेतीयोग्य जग्गा बगर बनेको छ।
आउने समयमा हामीहरूको खेत पनि रोप्न भ्याएन।
चुरे संरक्षण नदीहरूमा जनताको तटबन्ध लगायतका नाममा वर्षेनी करोडौं रुपियाँ खर्चिँदै आए पनि प्रभावकारी नहुँदा समस्या वर्षेनी बढ्दो छ। चुरेको विनाशकै कारण अवस्था भयावह बन्दै जाँदा पनि जब विनाश निम्तिन्छ तब मात्रै चासो दिने प्रवृत्तिले समस्या समाधानका लागि ठोस पहल हुन सकेको छैन। यहाँसम्म कि चुरे क्षेत्रलाई प्रदेश 2 को लाइफलाइन भन्ने प्रदेश सरकारले अहिलेसम्म कानुन समेत बनाउन सकेको छैन। त्यसैले पनि बाढी पीडितहरूलाई हरेक वर्ष बाढी र डुबान हटेपछि आफै घर फर्कनुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।